हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज पनि हरेक हप्ताको बुधबार आउने गोरखापत्रका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, मानव विकास प्रतिवेदन 2025 मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 145औं स्थानमा। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2025 जुन 10 मा सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार नेपाल 0.622 सूचकाङ्कसहित 145औं स्थानमा रहेको छ। पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचकाङ्कमा 54% को वृद्धि भएको पनि प्रतिवेदनमा उल्लेख भएको छ। मानव विकास सूचकाङ्कमा नेपाल मध्यम खालको मानव विकास भएका मुलुकको सूचीमा रहेको छ। मानव विकास सूचकाङ्क 2025 मा शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू: एकमा आइसल्यान्ड 0.972 सूचकाङ्क, त्यसैगरी 2 नम्बरमा नर्वे 0.970 सूचकाङ्क, 3 नम्बरमा स्विजरल्यान्ड 0.970 सूचकाङ्क, 4 नम्बरमा डेनमार्क 0.962 सूचकाङ्क, त्यसैगरी 5 नम्बरमा जर्मनी 0.959 सूचकाङ्क, 6 नम्बरमा स्विडेन 0.959 सूचकाङ्क, त्यसैगरी 7 नम्बरमा अस्ट्रेलिया 0.958 सूचकाङ्क, 8 नम्बरमा नेदरल्यान्ड 0.955 सूचकाङ्क, त्यसैगरी 9 नम्बरमा हङकङ 0.955 सूचकाङ्क, त्यसैगरी 10 नम्बरमा बेल्जियम 0.951 सूचकाङ्क, 11 नम्बरमा आइसल्यान्ड 0.949 सूचकाङ्क, त्यसैगरी 12 नम्बरमा फिनल्यान्ड 0.948 सूचकाङ्क, त्यसैगरी 13 नम्बरमा रहेको छ सिङ्गापुर 0.946 सूचकाङ्क, त्यसैगरी 14 नम्बरमा रहेको छ संयुक्त अधिराज्य 0.946 सूचकाङ्क रहेको छ। त्यसैगरी मानव विकास सूचकाङ्क 2025 मा अन्तिम 10 स्थानमा रहेका राष्ट्रहरू: 193औं स्थानमा साउथ सुडान 0.388 सूचकाङ्क रहेको छ। त्यसैगरी 192औं स्थानमा सोमालिया 0.404 सूचकाङ्क रहेको छ। त्यसैगरी 191औं स्थानमा सेन्ट्रल अफ्रिकन रिपब्लिक 0.414 सूचकाङ्क रहेको छ। त्यसैगरी 190औं स्थानमा चाड 0.416 सूचकाङ्क रहेको छ। त्यसैगरी 188औं स्थानमा नाइजर 0.419 सूचकाङ्क रहेको छ। त्यसैगरी 188औं स्थानमा माली 0.419 सूचकाङ्क रहेको छ।
त्यसैगरी 187औं स्थानमा बुरुन्डी
0.439 सूचकाङ्क। त्यसैगरी 186औं स्थानमा बुर्किना फासो 0.459 सूचकाङ्क। त्यसैगरी 185औं स्थानमा सियरा लियोन 0.467 सूचकाङ्क। 184औं स्थानमा यमन 0.470 सूचकाङ्क। त्यसैगरी 183औं स्थानमा मडगास्कर 0.487 सूचकाङ्क रहेको छ। त्यसैगरी मानव विकास सूचकाङ्क 2025 मा सार्क राष्ट्रहरू: 89औं स्थानमा श्रीलङ्का 0.776 सूचकाङ्क। त्यसैगरी 93औं स्थानमा मालदिप्स 0.766 सूचकाङ्क। त्यसैगरी 125औं स्थानमा भुटान 0.698 सूचकाङ्क। त्यसैगरी 130औं स्थानमा इन्डिया 0.685 सूचकाङ्क। 130औं स्थानमा बङ्गलादेश 0.685 सूचकाङ्क। त्यसैगरी 145औं स्थानमा नेपाल 0.622 सूचकाङ्क। 168औं स्थानमा पाकिस्तान 0.544 स्थानमा रहेको छ। त्यसैगरी 181औं स्थानमा अफगानिस्तान 0.496 सूचकाङ्क रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेनपावर कम्पनी कुन हो? यसको उत्तर रहेको छ IMR international manpower recruitment. वैदेशिक रोजगारी क्षेत्रमा पारदर्शिता, न्यायोचित प्रक्रिया र श्रमिक अधिकारको संरक्षण सुनिश्चित गरेको भन्दै आइएमआरलाई अन्तर्राष्ट्रिय भर्ना एकीकृत प्रणाली आइरिसको प्रमाणपत्र प्रदान 2082 जेठ 26 गते गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, इजरायल र इरानबीच युद्धको सुरुवात कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 13 मा। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, विक्रम सम्वत 2082 असार 1 मा सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरिएको छ? यसको उत्तर रहेको छ रु 2 खर्ब 70 करोड।
87 अर्ब
सातै प्रदेशको बजेट 2082-83 संक्षिप्त झलक। बागमती प्रदेश कुल बजेट रु 67 अर्ब 47 करोड 73 लाख, चालुतर्फ रु 26 अर्ब 4 करोड 47 लाख 38.605 त्यसैगरी पुँजीगततर्फ रु 41 अर्ब 43 करोड 26 लाख 60.405% रहेको छ।
प्रतिशत।
त्यसैगरी कोशी प्रदेश कुल बजेट 35 अर्ब 87 करोड 99 लाख, चालुतर्फ 18 अर्ब 67 करोड 33 लाख 52.04%। त्यसैगरी पुँजीगततर्फ 17 अर्ब 10 करोड 65 लाख 47.68%। त्यसैगरी वित्तीय व्यवस्थापनतर्फ 10 करोड 0.28% रहेको छ। त्यसैगरी मधेस प्रदेशतर्फ कुल बजेट 46 अर्ब 98 करोड 33 लाख, त्यसैगरी चालुतर्फ 26 अर्ब 72 करोड 5 लाख 35.59%। त्यसैगरी पुँजीगततर्फ 30 अर्ब 26 करोड 28 लाख 64.41%। त्यसैगरी गण्डकी प्रदेशतर्फ कुल बजेट रु 31 अर्ब 97 करोड 99 लाख, चालुतर्फ रु 12 अर्ब 63 करोड 66 लाख 39.52%। त्यसैगरी पुँजीगततर्फ रु 19 अर्ब 9 करोड 33 लाख 59.71% र त्यसैगरी वित्तीय व्यवस्थापनतर्फ रु 25 करोड 0.78% रहेको छ।
लुम्बिनी प्रदेश कुल बजेट 38 अर्ब 91 करोड, चालुतर्फ रु 12 अर्ब 1 करोड 47 लाख
30.88%। त्यसैगरी पुँजीगततर्फ रु 23 अर्ब 47 करोड 14 लाख 60.32%। त्यसैगरी वित्तीय व्यवस्थापनतर्फ रु 3 अर्ब 42 करोड 37 लाख 8.80% रहेको छ। त्यसैगरी कर्णाली प्रदेशतर्फ कुल बजेट रु 32 अर्ब 99 करोड 66 लाख, त्यसैगरी चालुतर्फ रु 7 अर्ब 79 करोड 91 लाख 23.63%। त्यसैगरी पुँजीगततर्फ रु 19 अर्ब 98 करोड 29 लाख
60.56%।
वित्तीय व्यवस्थापनतर्फ रु 61 करोड 50 लाख 1.86% रहेको छ। वित्तीय हस्तान्तरण रु 4 अर्ब 59 करोड 98 लाख 13.94% रहेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशबाट कुल बजेट रु 33 अर्ब 47 करोड 60 लाख, चालुतर्फ रु 10 अर्ब 20 करोड 81 लाख 30.49%, पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख 59.24%, वित्तीय व्यवस्थापनतर्फ रु 1 करोड 0.03%, हस्तान्तरण रु 3 अर्ब 42 करोड 77 लाख 10.24% रहेको छ।
वित्तीय
त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, हालै विक्रम सम्वत 2082 जेठमा ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो?
यसको उत्तर रहेको छ नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, भेरी एक अर्धजलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 270 मेगावाट। जाजरकोटको नलगाड नगरपालिका र रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका बीच रहेको भेरी नदीमा सो जलविद्युत आयोजना निर्माण हुने भएको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2082 जेठ 27 मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको छ? यसको उत्तर रहेको छ 2.77%। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 27 गते। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ डाक्टर सजना धिमाल। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्र ब्याङ्कले 2082 जेठ 27 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ? यसको उत्तर रहेको छ रु 1 खर्ब 65 अर्ब 30 करोड। आर्थिक वर्ष 2081-82 को 10 महिनाको अवस्था शोधनान्तर बचत रु 4 खर्ब 38 अर्ब, विप्रेषण रु 13 खर्ब 56 अर्ब, कुल विदेशी मुद्रा सञ्चित रु 25 खर्ब 12 अर्ब रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, विश्वको पहिलो वैदिक घडी कुन हो? यसको उत्तर रहेको छ विक्रमादित्य वैदिक घडी भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको छ। समय गणना मान 30 घण्टा 1 दिन एवं 1 घण्टा 48 मिनेट रहेको छ। यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? यसको उत्तर रहेको छ सलिना, तेज सराज जोशी निर्देशित। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? यसको उत्तर रहेको छ चन्द्रबहादुर थापा। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? यसको उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2015। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? यसको उत्तर रहेको छ अशोक विनायक। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 1 गतेबाट। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको उत्तर रहेको छ सन् 2021 जनवरी 22बाट। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? यसको उत्तर रहेको छ सन् 1975 मा। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, लोकसेवा आयोगको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2008 असार 1 गते। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, उपप्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? यसको उत्तर रहेको छ राष्ट्रपति। यी नै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।